यौगिक खेल अगाडि हामी प्रस्तुत गर्न गइरहेका छौँ, मल्लखम्ब खेल, जसलाई मल्लखम्ब खेल भनिन्छ। यसका महासचिव, यो खेल सङ्गठन महासचिव जनक तिमल्सिना हुनुहुन्छ र कोच संयोजक विष्णु बहादुर खड्काजीले गर्नुभएको छ। महाराजश्री पनि त्यो खेल हेर्नका लागि नजिकबाट जानेदेखि आफै पनि खेलमा जस्तो लाग्यो होला महाराजश्रीलाई। एकपल्ट जोरदार ताली सम्मानको लागि म आग्रह गर्दछु। ल अगाडि बढौँ।
धेरै धेरै धन्यवाद यो अवसरको लागि। योग मिश्रित एउटा नौलो खेल तपाईहरू समक्ष देखाउन गइरहेका छौँ। म छोटो परिचय गराउन गइरहेको छु। नेसनल मलखम्ब स्पोर्ट एसोसिएसनबाट हामीले यो खेल सुरु गरेको जम्मा 3 वर्ष भयो। 3 वर्षमा हामीले अन्तर्राष्ट्रिय स्तरमा 2-3 वटा खेल खेलिसकेका छौँ, अवार्ड पनि प्राप्त भइसकेका छौँ। नेपालबाट हाम्रो अध्यक्षजी हुनुहुन्छ डाक्टर सूर्यबहादुर कार्कीजी हुनुहुन्छ। यसै गरी म महासचिव जनक तिमिल्सिना यो सङ्गठनको हामीलाई एकदम सल्लाहकारको भूमिका, अभिभावकको भूमिका प्रदान गरिदिनु भएको छ। स्वामी परिपूर्णानन्द युनिभर्सल दादा हुनुहुन्छ। यसै गरी संस्थाको कोषाध्यक्ष सुनिता भट्टराई हुनुहुन्छ, सरोज शर्मा हुनुहुन्छ, रूपबहादुर रावल हुनुहुन्छ, हाम्रो कोच पनि उहाँहरू सबै कोच हो। यो आजको कार्यक्रम संयोजक हाम्रो विष्णु खड्काजीले गरिरहनु भएको छ। म लामो समय नलिएर अब खेल मार्फत नै तपाईहरूलाई एउटा आध्यात्म र मनोरञ्जनलाई कसरी जोड्न सकिन्छ भनेर म तपाईहरूलाई यो खेलको थिमबाट म दिन गइरहेको छु। हस्त स्वीकार्नुहोला। ओम।
धेरै धेरै धन्यवाद महासचिवज्यू र यस कोटी होमका आयोजकज्यूलाई हार्दिक नमनको साथमा मलखम्ब योगको डेमोन्स्ट्रेसन रहेको छ र मलखम्ब योगको डेमोन्स्ट्रेसनमा सबैभन्दा पहिला यहाँहरूको जोरदार तालीको साथमा
यति बेला हाम्रो बिचमा श्रीवासाचार्य स्वामीजीको आगमन भएको छ। एकपल्ट जोरदार ताली सम्मान स्वागत। धर्म रक्षा, वैदिक सनातन धर्म जोगाउनुपर्छ, यो राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आवाज उठाउने स्वामीजीको आगमन भएको छ। एकपल्ट हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि म आग्रह गर्दछु। श्रीनिवासाचार्य स्वामीजीलाई हार्दिक हार्दिक स्वागत छ, सम्मान छ।
धेरै धेरै धन्यवाद आयोजक कमिटीलाई हार्दिक नमनका साथमा यो मलखम्ब योग जो हामी ग्राउन्डमा पनि योग गर्न अलिकति कठिन हुन्छ। योगस्य चित्त वृद्धि निरोधः, योगले चित्तमा भएका वृद्धिहरूलाई निरोध गर्ने काम गर्दछ भने त्यसैलाई अझ विद्यार्थी लगायत सबैको शारीरिक, मानसिक र संवेगात्मक रूपलाई चाहिँ तन्दुरुस्त राख्ने एउटा अद्भुत कला हो मलखम्ब योग, जसका लागि सबैभन्दा पहिला डेमोन्स्ट्रेसनका लागि म भाइ रचित सिंहलाई हार्दिक अनुरोध गर्दछु। रचित सिंह
अन्य साथीहरू तल कृपया मञ्चमा बसिदिनु होला। रूपरावल सर, परिपूर्ण दादा सबै बसेर अवलोकन गर्दा हुन्छ।
छ र यति मात्र नभइकन यसलाई बहादुरी खेल पनि भन्ने गरिन्छ। बहादुरहरूले गर्ने, विशेषतया नेपालको हकमा मल्लकालीन रूपमा मल्ल राजाहरूले गर्ने यो अद्भुत खेल हो। विश्वका धेरै मुलुकहरूमा यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलको प्रतिस्पर्धा पनि हुने कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छौँ। धन्यवाद, धन्यवाद। Dismount, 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 dismount. यसपछि आस्था दास विद्यार्थी भाइ बहिनीहरूको अलिकति जोरदार र धमाकेदार प्रस्तुतिका लागि यति बेला हामी मलखम्ब योग प्रदर्शन गरिरहेका छौँ। पशुपति कोटी होममा ऐतिहासिक यो महायज्ञमा यसलाई ओम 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 ओम। बिस्तारै साडी उठी यसलाई अग्नि अङ्ग सफा भन्ने गरिन्छ। यो डी हो। धन्यवाद। यसपछि भाइ रोहनलाई आफ्नो प्रदर्शन, एकल प्रदर्शन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसलाई साडीउडी भन्छ। साडीउडी र साडीउडीको माध्यमबाट शरीरका होल बडी तन्दुरुस्त राख्ने काम गर्दछ।
यो हो माउन्टी डिसमाउन्ट, भेरी गुड। एक पात शीर्षासन, एक पात शीर्षासन। यो हो धनुरासन, यसलाई अङ्गसफा भनिन्छ। डिसमाउन्ट। यसपछि इन्टरनेसनल खेलाडी तथा कोच राजकुमार ओडारी।
सबैले ताली पिटेर हौसला दिनुहोला, तीनचोटि पहिले हौसला दिनुहोला खेलाडी भाइ बहिनी साथीहरूको लागि। उहाँले इन्डियामा भएको दोस्रो वर्ल्ड कपमा पनि गोल्ड मेडलिस्ट हो उहाँ। हाम्रो संस्थाको तर्फबाट राम्रो प्रदर्शन गर्नुभएको थियो 2023मा। बिस्तारै तालीले हौसला, ताली तल काट्छ है। धन्यवाद। अब यसपछि सिङ्गल डेमो प्रदर्शन, आफ्नो खेल प्रदर्शन गरिदिनका लागि हाम्रो यस संस्थाका कोच तथा आजको यो कार्यक्रमलाई कोअर्डिनेसन गर्नुभएको थियो विष्णुबहादुर खड्काज्यूलाई म अनुरोध गर्दछु। अन्तिममा ग्रुपिङ रहेको छ, हौसलाको लागि ताली पिटेर सहयोग गरिदिनु होला। तपाईँले मनोरञ्जन प्रदान गरिरहनु भएको छ भन्ने हामीले आशा लिएका छौँ। अहिले संसारभरिबाट यो खेल हेरिरहनु भएको छ। यो खेल लगत्तै हामी विश्वका 14वटा देशमा प्रदर्शन गर्न गइरहेका छौँ। Excellent, excellent. ओ नेपाल आमाको, नेपाल आमाको, श्री पशुपतिनाथको, 33 कोटी देवताको।
गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्विष्णु गुरुर्देवो
ल ग्रुप यसैमा जोडिनु होला। ल जाउँ, ग्रुप जोडिनका लागि अनुरोध गर्दछु। ग्रुप आफ्नो पोजिसनमा, ग्रुप आफ्नो पोजिसनमा।
तस्मै श्री गुरुर्देवो महेश्वरः तस्मै श्री गुरुर्देवो महेश्वरः।
अन्तिम
तस्मै श्री गुरुवे नमः।
अबको यो 2 मिनट समय परिपूर्ण युनिभर्सल दादाका लागि।
तस्मै श्री गुरुदेव महेश्वरः। तस्मै श्री गुरुदेव नमः। गुरुदेव महेश्वरः। तस्मै श्री गुरुदेव गुरुर्देवो महेश्वरः। साक्षात् परब्रह्म तस्मै श्री।
एकपटक जोरदार तालीले सम्मान मल्लखम्ब खेल प्रदर्शन यहाँहरूको बिचमा हामीले प्रस्तुत गर्यौँ। यो यौगिक खेलको रूपमा हामीले लिने गर्छौँ। महासचिव जनक तेमल सेना, जो कोच संयोजक वैष्णो बहादुर खड्का लगायत सम्पूर्ण टिमलाई जोरदार सम्मान। यहाँहरू सबैलाई मञ्चमा सम्मान गरिँदैछ। सबैजना मञ्चमा आउनुहोला, सबैजना त्यहाँबाट मञ्चमा त्यो सबै सामग्रीहरू कृपया स्वयंसेवकहरू त्यहाँ र तल्लो मञ्चमा रहेका सबै सामग्री हटाउनु होला। यो बिचमा रेस बस्नेत वर्ष 7 को बालक हराइरहेको हुँदा कृपया आमा सम्पर्क रहनुहोला, विशेषमा आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय तुलसा देवी नेउपाने वर्ष 66 की आमा सीतापाइला घर, उहाँ पनि हराइरहनु भएको छ, सम्पर्क रहनुहोला। र सँगै हाम्रो मल्ल खेलको यो टिम सबैजना आउँछ, सबैजना आउँ, ढिलो नगरौँ, एकदम छिटो आउँ। र हामी बिचमा श्रद्धेय श्रद्धालु भक्तजन वैदिक सनातन धर्म रक्षक, हरेक मञ्चमा धर्मका लागि जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि बोल्न सक्ने सामर्थ्यका धनी परमपूज्य स्वामी श्रीनिवास आचार्य स्वामीजीको आगमन छ। हामी सबैको ताली स्वामीजीलाई दुई हात माथि उचाले उचाले सम्मान छ। स्वामीजी आज हामी गदगद छौँ। विशेष सम्मान भाव व्यक्त गर्दै एकातर्फ कलाकारलाई सम्मान हुँदै जान्छ।